यो सरकारप्रति चाहिँ आश पनि छ कि अहिलेसम्म यसो हेर्दाखेरि चाहिँ केही गर्नुहुन्छ उहाँहरूको। कहिलेकाहीँ चाहिँ त्यो इन्टेन्सन हेर्नुपर्ने हुन्छ, इन्टेन्सन एकदमै राम्रो देखिन्छ कि। इलेक्ट्रिक मोबिलिटीको एडप्टेसन कस्तो छ भन्दाखेरि म चाहिँ 80% होइन, यो चाहिँ मेरो विचारमा 6% 7% होला समग्रमा हेर्दाखेरि। व्यापारीको पैसा बच्नु भनेको देशको पैसा बच्नु हो कि। कालो सिसा अल अफ सडन अब गर्नै नपाउने भनिसकेपछि त्यो कालो सिसा के कारणले गर्नुभयो उहाँहरूको आफ्नो ठाउँमा होला, तर त्यसको इम्प्याक्ट चाहिँ कसलाई पर्छ भनेर चाहिँ कोहीसँग सल्लाह उहाँहरूको भयो कि भएन। नेपालमा सबभन्दा पहिला रङली प्रोजेक्ट के गरिरहेको छ भने 80% गाडी नेपालमा इलेक्ट्रिक छ भन्ने कुरा त्यो म होइन भन्छु। एकदमै जुवा खेला जस्तो हामीलाई किन बनाइदिने आज व्यापारको पोइन्टमा हामीलाई डिरेक्सनै थाहा छैन कि अर्को साल के गर्ने भन्ने कुरा पनि थाहा छैन। देशलाई आवश्यकता पऱ्यो भने चाहिँ छलफल गरेर ल अब चाहिँ कर चेन्ज हुँदैछ भनेर प्रि एडभान्स गरिदियो भने भइहाल्यो, सिद्धिहाल्यो, हामी सबैले त्यही हिसाबले म्यानेज गर्छौँ। अनफर्चुनेटली अहिलेसम्म चाहिँ अब नेपालमा चाहिँ धेरै ग्ल्यामराइज गरिएको भनेको चाहिँ एउटा सोर्स अफ एनर्जीलाई मात्र लिएर चाहिँ छ। त्यो चाहिँ अब जसरी अहिले त मार्केटिङमा त्यो खर्च भएर त्यसमा ग्ल्यामर भइरहेछ, त्यसलाई त रोक्न सक्ने आवश्यकता भएन। भोलिको दिनमा इलेक्ट्रिसिटी गएर केही चिज प्रब्लम परिहाल्यो भने हामीसँग के गर्ने त, साधनै बन्द गर्ने त भएन नि त। सबै कुराको ब्यालेन्स हुनु पऱ्यो। उद्देश्य चाहिँ तेल चाहिँ कम खपत होस् है, हामी इलेक्ट्रिक गाडीमा जानुपर्छ, तेल चाहिँ कम खपत होस् अथवा पेट्रोल चाहिँ कम कन्ज्युम गरोस् भन्ने हिसाबले। अनि हामी हिसाब गर्छौँ खालि फोर विलर गाडीको मात्र, जुन चाहिँ नाम चलेका ब्रान्डहरू यहाँ अहिले छन्। नेपाल सरकारले चाहेको चाहिँ तेलै कम होस् भन्ने। तेल खाने त यो सानो गाडी मात्र त होइन होला। 4 लाख वर्सेस 10,000 गर्दाखेरि कसरी 80% भयो? 10,000 इलेक्ट्रिक गाडी नेपालमा वर्षमा बिक्रिन्छ, 15,000मा 80%ै भयो भने ल 12,000 बिक्रियो भने सानो सेगमेन्टमा मात्र हेर्दा 80% त भन्यो भने त हामी त रङतिर पुग्छौँ नि त। उद्देश्य चाहिँ यदि गाडी चढाउने हो भने कुरा भयो, तर होइन फ्युल कम गर्ने हो, खपत गर्ने हो भने चाहिँ एडप्टेसन, इलेक्ट्रिक एडप्टेसन चाहिँ सबै मोबिलिटीको साधनमा हुनु पऱ्यो क्या। प्रोत्साहन दिने सबै चिज गर्ने भनेको सबै कुरालाई हेर्नु पऱ्यो समग्रमा सरकारले, एउटा सेक्टरलाई मात्र होइन। कर भन्ने कुरा यो बजेटलाई मात्र सीमित गरेर राखियो होइन। आजको दिनमा हामीलाई डिरेक्सन भन्ने भइहाल्यो नि, अबको अर्को सालको नीति हाम्रो यस्तो हो, यसमा चाहिँ करको दर अब यो बढाउनु पर्ने हुन्छ भने चाहिँ 2% बढाउनु पर्छ, 5% बढाउनु पर्छ, किनभने चाहिँ हाम्रो लागि चाहिँ यो आवश्यकता पर्यो यो गभर्मेन्टको निम्ति। त्यही भएर तपाईँहरूले यसरी गर्नुहोस् भन्यो भने आजैदेखि हामी प्रिपेयर भएर यसलाई गर्छौँ। नेपालमा चाहिँ फोर विलरमा आजसम्म कसैको नै छैन एसेम्बल फ्याक्ट्री। अहिले लक्ष्मी ग्रुप अन्तर्गत अब लक्ष्मी ग्रुप भन्ने बित्तिकै नेपालमा चाहिँ युजली यो अटोमोटिभ सेगमेन्टमा चाहिँ हेर्ने नजरिया अलिकति फरक छ, किनभने हामी 2006बाट चाहिँ अटोमोटिभ लाइनमा एज अ डिलरसिपबाट सुरु गरेको थियौँ भने 2009मा चाहिँ डिस्ट्रिब्युटर, ह्युन्डाईको डिस्ट्रिब्युटरबाट सुरु गरेको। अब हालको अहिलेको कुरा गर्दाखेरि चाहिँ हामीसँग तिनवटा ब्रान्ड त अहिले एक्जिस्टिङ अहिले अलरेडी हामी गरिरहेको छौँ, चारवटा भनौँ न। फर इक्जाम्पल ह्युन्डाई एउटा मास सेगमेन्टमा हो भने हाम्रो प्रिमियम सेगमेन्टमा चाहिँ BMW छ। अब एन्ट्री लेभल सेगमेन्टमा चाहिँ केई भन्ने चाइनिज ब्रान्ड चेरीको छ भने अलिकति त्यसको प्रिमियम भर्जनमा चाहिँ फोर्टिन छ। अब यसबाहेकको चाहिँ हामीले अब अपकमिङ चाहिँ अझै तिनवटा ब्रान्ड चाहिँ एक्वायर गरिसकेको छौँ। प्रब्लली अब यो एक महिनापछि चाहिँ हामी सञ्चालनमा ल्याउनेछ। त्यसको नयाँ प्रडक्टहरू चाहिँ, त्यसको नयाँ मोडलहरू चाहिँ नेपालमा आउनेछ। अब सबभन्दा पहिला त BAIC जुन बेजिङ ग्रुपको अन्तर्गतको चाहिँ चाइनाको सरकारी कम्पनीको अन्तर्गतमा आउँछ, जसले चाहिँ अहिले चाइनामा मर्सिडिज पनि बनाउँछ, त्यसको BAIC भन्ने ब्रान्ड हो। त्यसैको अन्तर्गतमा चाहिँ त्यसको इलेक्ट्रिकमा हामीसँग आर्कफोक्स भन्ने अर्को ब्रान्ड छ र हाम्रो भेरी सुन चाँडै नै नेपालमा चाहिँ चेरीको अर्को प्रिमियम सबैभन्दा मन पराइएको जेटुर भन्ने ब्रान्ड, जसमा चाहिँ पिहेभ प्रोडक्टहरू अफरोडर क्यापेबल भएको गाडीहरू चाहिँ त्यो आउनेछ। त्यो अल टुगेदर 6वटा जस्तो ब्रान्ड हुन्छ।
2006देखि 2026सम्मको यो यात्रामा तपाईँहरूले ग्राहकबाट के पाउनुभएको छ? तपाईँहरूले ग्राहकलाई खास किन के दिनुभएको छ र तपाईँहरूलाई नि ग्राहकले किन रोजिरहेका छन्?
सर्वप्रथम त अब ग्राहकले किन रोजेको छ भन्दाखेरि चाहिँ ग्राहकको कति ग्राहकले रोजेको छन् भन्ने कुरा बुझ्नु जरुरी छ। हामीसँग चाहिँ ओभरअल टेन्टेटिभली अहिलेसम्म हामीले हिसाब गर्दाखेरि चाहिँ 50,000 ग्राहक छन्, भनेको 50,000जना मान्छे चाहिँ हामीसँग जोडिएको छ डाइरेक्टली इन्डाइरेक्टली। उहाँहरूले हाम्रो गाडीहरू चाहिँ अहिलेसम्म ल्याएकोमा या नेपालमा बेचेकोमा उहाँहरूले चलिरहनु भएको छ, जुन चाहिँ सानो फिगर होइन, होइन। एक वर्षमा नेपालको 12-15 हजारको इन्डस्ट्री छ, 15,000 भनेपछि त्यही इन्डस्ट्रीको 4 वर्षको भोल्युम बराबरको त हामीसँग अलरेडी ग्राहक हुनुहुन्छ।
यो ग्राहकलाई हाम्रो अल ओभरको नेपालको नेटवर्कमा चाहिँ हामीले किन्ने त आफ्नो पार्टमा भइहाल्यो, किनिसकेपछिको चाहिँ म्यानेजमेन्टको जुन पोर्सन हुन्छ त्यो सर्भिस अथवा त्यो भन्दैन कि त्यो इकोसिस्टमभित्र म्यानेजमेन्ट गर्नुपर्ने हुन्छ नि त। इकोसिस्टममा चाहिँ रिकन्डिसनहरू पनि आउँछ होला, अरू अफरोड भएर बसेको गाडीहरू पनि आउँछ होला। भनेपछि टोटल नेपालको भेहिकल पपुलेसनमा 50,000को चाहिँ प्यासेन्जर गाडीलाई मात्र सेगमेन्टमा जुन चाहिँ आफैमा सानो छ त्यतिमा चाहिँ 50,000 ग्राहकको कन्सर्नहरूलाई चाहिँ हामीले एड्रेस गरिरहेको छौँ। भनेपछि त्यतिजनाको एक्सपेक्टेसन हामीसँग छ, त्यो उहाँहरूले केही सोच्नु भएको छ अथवा उहाँहरूको मागहरू हुन्छ होला भनेको गाडीको निड अनुसारको, कसैको एक्सिडेन्टल होला, कसैको सर्भिसिङ होला, कसैको चाहिँ केही टेक्निकल प्रब्लम होला, कसैको चाहिँ रेगुलर सर्भिसिङ होला, यो सबै विभिन्न प्रकारको चाहिँ प्रब्लमहरू अथवा रेगुलर सिड्युल मेन्टेनेन्सहरू होला। यो सबै चिजहरू चाहिँ आवश्यकतामा पर्छ भने त्यो आवश्यकता चाहिँ म्यानेज गर्न चाहिँ सानो कुरा होइन क्या। वर्षको 200-300 बेच्नेले म्यानेज गर्नु र 50,000 जनाको म्यानेज गर्नु भने चाहिँ ह्युज कुरा हो। र त्यो 50,000 जनाको म्यानेज गर्दाखेरि पनि मान्छेलाई सन्तुष्ट लाग्छ भने चाहिँ होइन, ब्रान्डले चाहिँ गरिरहेछ भने चाहिँ बल्ल के बुझ्नु पऱ्यो भने त्यो ब्रान्ड चाहिँ कति मेच्योर इनफ छ भन्ने कुरा। र त्यही चिजमा चाहिँ हामी चाहिँ आफूलाई चाहिँ एटलिस्ट त्यो मेच्योरिटीमा राखेको छौँ, त्यो सन्तुष्टिमा हामीले ट्राई गर्छौँ होइन त्यो ल्याउनको लागि, जसले गर्दाखेरि रिपिट पर्चेस चाहिँ हाम्रोमा भइरहेको छ। र आज पनि त्यो सन्तुष्टिको कारणले नै होला अब नेपालमा अहिले पनि हुन्डाईको गाडीहरू बिक्री भइरहेको छ।
अब जस्तो गाडी बेच्नुभन्दा अगाडि अथवा गाडी किन्नुभन्दा अगाडि त ब्रान्डहरूले चाहिँ ठुल्ठुला सेलिब्रेटीहरूलाई लिएर आएर कमर्सियल रूपमा ग्राहकहरूलाई अट्र्याक्ट गरेको हुन्छ। र गाडी किनिसके पछाडि चाहिँ तपाईँहरूले ग्राहकका समस्या समाधान गर्नको लागि अथवा उनीहरूको कुरा सुन्न, रिभ्यू सुन्नको लागि प्रयत्न गर्नुहुन्छ कि गर्नुहुन्न?
सर्वप्रथम त सबैभन्दा पहिला हामीले त्यो चिजै गर्दैनौँ जुन तपाईँले भन्नुभयो होइन। पहिला नै गाडीभन्दा अगाडि चाहिँ सेलिब्रिटी ल्याएर इन्डोर्स गराएर किन्नको लागि चाहिँ अट्र्याक्ट गराउन कुनै अरू माध्यमले अथवा कसैको फेसियल सहाराले चाहिँ गराउँदैन। हाम्रो चाहिँ हुन्डाईको त्यो कहिले पनि भएको छैन। हाम्रो अटो सोमा जानुभयो भने पनि भिजिट त अब आउँदैछ होइन, अटो सोमा हाम्रो लक्ष्मी ग्रुप अन्तर्गतको मात्र यस्तो ब्रान्ड होला जसमा चाहिँ तपाईँले मोडलहरू देख्नुहुन्छ, हाम्रै मान्छेहरूले नै त्यहाँ पिच गर्नुहुन्छ। हामीसँग कुनै अब एकदमै त्यो पेड इन्फ्लुएन्सर गरेर हामीले कहिले पनि गर्दैनौँ, किनभने जे देखाएको छ त्यो हाम्रै मान्छेले थाहा पाउनु पऱ्यो, त्यही चिज जे भ्यालु हो त्यो चिजै भन्नु पऱ्यो। र त्यही चिज किनभने ग्राहकले पछि चढ्नुहुन्छ, कमिटमेन्ट ओभर कमिटमेन्ट अथवा ओभर अब मार्केटिङ भएर चाहिँ ल्यायो भने पछि त्यसले चाहिँ ड्रब्याक हुन्छ होइन। त्यो चिज हामीले एकदमै बुझेको छौँ। त्यही भएर मैले भनिहालेँ मेच्योरिटी लेभलमा चाहिँ हामीले बुझेको अन्डरस्ट्यान्ड गरेको के हो भने चाहिँ प्रोडक्ट जे हो त्यही छ, कसको सुटेबल आफ्नो निड अनुसार चाहिँ कसैलाई कुन सुटेबल हुन्छ, कसैलाई चाहिँ एन्ट्री लेभल सुटेबल हुन्छ, कसैलाई मिड लेभल हुन्छ, कसैलाई एसयुभी हुन्छ, कसैलाई इलेक्ट्रिक भेहिकल हुन्छ, कसैलाई पिएम हुन्छ, कसैलाई हाइब्रिड हुन्छ। आफ्नो आवश्यकता फरक हुन्छ हरेक मानिसको, त्यो आवश्यकता अनुसारको चाहिँ हामीसँग मोबिलिटीको साधन छ, त्यो साधन हामीले चाहिँ उहाँहरूलाई पिच गर्ने हो है। त्योभन्दा बाहेकको चाहिँ एकदमै ग्ल्यामराइज गरेर होइन, एकदमै त्यसलाई अब आजकलको ट्रेन्डिङमा अब तपाईँले मोबाइल स्क्रोलै गर्नुभयो भने यो डेलिभरीको सेरिमोनीहरू, त्यसपछि एकदमै सेलिब्रेटीहरू यस्तो यस्तो राखेर मार्केटिङ बढी गरेर इन्ड्युस गराएर बाई गर्ने चिजमा चाहिँ हामी मार्केटिङ गर्दैनौँ। प्रोडक्टको जानकारीको बेसमा चाहिँ प्रभावी हुन्छ होला, किनभने यो प्रोडक्ट अभाइलेबल छ अथवा यो चाहिँ क्यापेबल हो, यसको के हो र हाम्रो ब्याकवर्ड प्रिपेरेसन के छ, हामीसँग जोडिनु भयो भने चाहिँ हामी यति हिसाबले प्रिपेयर छौँ है भन्ने कुरा चाहिँ गर्छौँ। त्यही भएर यो एउटा मार्केटिङको हाम्रो फन्डामेन्टलै फरक छ होइन। यो तपाईँले कुनै पनि सोरुम जानुहोस् अथवा हाम्रो सर्भिस स्टेसन जानुहोस् अर अटो सो जस्तो ग्ल्यामरस ठाउँमा पनि जानुहोस्, हुन्डाईको स्टल होला अथवा अब अरू केहीको स्टल होला अथवा नयाँ ब्रान्डकोमा तपाईँले कोही पनि मोडल्सहरू चाहिँ भेटाउनुहुन्न कि। हामीले त्यो ग्ल्यामर ल्याएर तान्नुपर्ने जरुरी छैन, प्रोडक्टको बारेमा ब्रिफिङ गरेर गर्छु। त्यही भएर त्यो चिजै फरक छ। अब त्यसले गर्दाखेरि त्यो त्यति डाइरेक्टली तपाईँले भनेको कुरा चाहिँ हामीलाई रेलिभेन्ट ट्याक्कै डाइरेक्टली चाहिँ हुँदैन।
जस्तो कुनै पनि ग्राहकले गाडी किनिसके पछाडि चाहिँ लक्ष्मी ग्रुपले गर्ने, लक्ष्मी ग्रुपको दायित्वहरू के के छन् होला, तपाईँले के के पुरा गर्दै आउनुभएको छ?
भनिहालेँ, नेपालमा सबभन्दा ठुलो इन्भेस्टमेन्ट घर पछिको भनेको गाडीको एउटा ठुलो पुँजी जम्मा गर्नुपर्छ कुनै पनि ग्राहकले, चाहे त्यो इन्ट्री लेभलको पिपल होस् अर लग्जरियस जर्नी होस्, आफ्नो कमाइको ठुलो हिस्सा चाहिँ कमाएको बचाएको ठुलो हिस्सा गाडीको लागि छुटाउनुपर्छ भनेपछि चाहिँ त्यो दायित्व नै त्यो ठुलो हो कि। त्यो दायित्व भनेको चाहिँ धेरै जसोले बुझेको भनेको चाहिँ मैले त्यसपछिको सर्भिस चाहिँ गर्नुपर्छ भन्ने कुरा हो। सर्भिस गर्नुपर्छ त्यो एउटा पार्टको त्यो प्रुभेन कुरा हो, तर सर्भिसको प्रिपरेसन चाहिँ ठुलो कुरा हो कि। प्रिपरेसन भनेकै खण्डहरू चाहिँ इकोसिस्टममा धेरै कुराहरू आउँछ।
त्यसको रिसेलदेखि लिएर त्यसको पछिसम्म एक्जिस्टेन्स, गाडी जसले किने पनि 20 वर्ष 25 वर्ष नेपालमा चढ्छ भन्ने चाहिँ ठुलो भ्यालुको हो नि त। त्यतिसम्मको लागि चाहिँ त्यसको पर्न सक्ने सिनारीहरू, चाहे त्यो मान्छे त्यसबाट ट्रेन कस्तो छ होइन, त्यो मान्छेले बनाउने मान्छेको स्किलमा हुन्छ नि। आज तपाईँले यो अहिले हाम्रो अगाडि रिमोट छ, रिमोटको तपाईँले देख्नुभयो एउटा, अब चलेन त्यो रिमोट भनिसकेपछि तपाईँले इलेक्ट्रोनिक पसलमा गएर ठ्याक्क देखाउनुहुन्छ, यो रिमोटको चाहिँ आइसी गयो, त्यो गयो। अब रिमोट तपाईँले कुनै बेलामा चाहिँ प्रब्लम 10,000मा किन्नु भएको थियो होला, यसको आइसी यो सिस्टम यो गएको छ, तपाईँलाई यो 8,000 तिर्नुपर्छ भन्यो भने तपाईँलाई बाध्यता हो नि त्यो। तर स्किल मान्छे भयो भने चाहिँ रिमोटको एउटा डायोड मात्र गएको छ, डायोड चाहिँ जम्मा 20 रुपियाँमा पाउँछ, सोल्डरिङ गरेको चार्ज अर्को 30 रुपियाँ 40 रुपियाँ, त्यसको स्किल गर्ने डायग्नोस गर्ने क्षमताले बल्ल देखाउँछ नि त होइन। त्यो एबिलिटी पुऱ्याउनको लागि भनेको चाहिँ जसरी तपाईँले एजुकेसन हामी नर्सरीदेखि पढेर क्लास 10 पढेर 12 पढेर एजुकेसनमा गर्छौँ नि, त्यो नलेज पनि गाडीको अटोमोटिभको त्यो डायग्नोसिसलाई त्यो लेभलसम्म पुऱ्याउनको लागि चाहिँ लामो इन्भेस्टमेन्ट चाहिन्छ। त्यो लामो इन्भेस्टमेन्ट पछि बल्ल त्यो सेक्टर त्यो मान्छे चाहिँ पुग्छ भने चाहिँ एउटा टेक्निसियनलाई मैले ग्रुप गराएर एन्ट्री लेभलमा नेपालमा जो बेसिक एजुकेसन पढेर आएको हुन्छ उसले चाहिँ गएर त्यो डायग्नोसिस गर्न सक्ने लेभल बनाउनु भनेको चाहिँ एउटा मान्छेको लागि ट्रेनिङ कस्ट मैले हिसाब मात्र गरेँ भने चाहिँ 5 लाखदेखि 6 लाख पर्छ। हामी 5 लाखदेखि 6 लाख पर टेक्निसियनलाई इन्भेस्ट गर्छौँ। त्यो इन्भेस्ट गर्नु भनेको त हरेक मान्छेलाई इन्भेस्ट गर्न सक्नु हो। तपाईँले छोराछोरीलाई कतिले या पढाउनको लागि त्यति इन्भेस्ट गर्न सक्दैन भने चाहिँ हामीले स्यालेरी दिएर राखेको इम्प्लोइलाई त्यो इन्भेस्ट गर्छौँ नि। अब त्यो स्केलमा गर्नुहोस् कि नेपालमा 15-16वटा चाहिँ वर्कसपहरू छ, त्यो पिपलमा इन्भेस्ट गर्नु पऱ्यो, त्यो लेभलमा त पुऱ्याउनु पऱ्यो नि। भनेपछि त्यो सबै प्रिपेरेसनको एउटा पार्ट हो, आफ्टर सेल्सको त्यो पार्टको, स्पेयर पार्ट्सको हो, रिसेलको हो, त्यसपछिको चाहिँ अरू अब जस्तो आइसकेपछिको सुविधाहरूको कुरा होला। त्यही भएर यो सबै कुरामा चाहिँ ध्यान र प्रिपेरेसन हुनु पऱ्यो कि मलाई थाहा मात्र भएर भएन। मैले धेरै जसो ब्रान्डले चाहिँ सर्भिस एकदम इम्पोर्टेन्ट हो, सर्भिस गर्नुपर्छ भन्ने कुरा एउटा पार्टमा हो, थ्योरी सबैलाई थाहा छ, प्र्याक्टिकल्ली गर्नु सक्नु पऱ्यो नि त। त्यो चिज हामी चाहिँ प्र्याक्टिकल्ली गर्छौँ।
पछिल्लो समय नेपाली बजारमा खास गरी इलेक्ट्रिक भेहिकल्सको एकदमै ट्रेन्ड बढी चलेको छ, ग्राहकले पनि एकदमै मन पराएको अवस्था छ। तपाईँहरूले कसरी यो मार्केटलाई चाहिँ हेर्दै हुनुहुन्छ, कसरी काम गर्दै हुनुहुन्छ?
अब यो ग्लोबल ट्रेन्डमा पनि एउटा चाहिँ अल्टरनेट एनर्जीकोमा चाहिँ मान्छे सिफ्ट भइरहेको छ होइन, किनभने लिमिटेड रिसोर्सेस र अहिलेको वारले त यसलाई एकदमै प्रुभेन गरिदिइसकेको छ। एउटै टेक्नोलोजी एउटै एनर्जी सिस्टममा मात्र डिपेन्डेन्ट हुँदाखेरि चाहिँ त्यसले चाहिँ पछि चाहिँ त्यसले प्रब्लम पर्न सक्छ भन्ने हिसाबले यो ग्लोबल बुझाइ हो भने नेपालको बुझाइ चाहिँ अलिक फरक ढङ्गमा छ कि। नेपालमा चाहिँ हामी चाहिँ इलेक्ट्रिक भेहिकल अथवा न्यू एनर्जी भेहिकल भन्ने बित्तिकै एक तरिकाको ब्याट्रीबाट चल्ने गाडीलाई मात्र बुझ्छौँ भने कम्प्लिटली त्यसलाई चाहिँ बिइभी भन्छ होइन, ब्याट्री इलेक्ट्रिक भेहिकल। हाम्रो लागि चाहिँ इभी भनेको बिइभी मात्र हो क्या। इभी भन्ने बित्तिकै हामीले इलेक्ट्रिक गाडी मात्र बुझ्छौँ, जबकि ग्लोबलमा चाहिँ इभी भनेको चाहिँ न्यू एनर्जीको सोर्सबाट चल्ने अल्टरनेट एनर्जीबाट चल्ने अरू साधन हो, जसमा चाहिँ हाइब्रिड पनि पर्छ, पिहेभ पनि पर्छ, रेन्ज एक्सटेन्डर पनि पर्छ होइन, इभन हाइड्रोजन गाडी पनि पर्छ, फ्युल सेल गाडी पर्छ, र त्यसभन्दा बाहेकको अरू अल्टरनेट अहिले नयाँ सोलिड स्टेटको त्यसको नयाँ नयाँ चिजबाट चाहिँ इन्भेन्सन गरेर नयाँ नयाँ टेक्नोलोजीले चाहिँ हामीलाई चाहिँ फ्युलको डिपेन्डेन्सीलाई कम गराउने सोर्सबाट एनर्जीबाट गर्ने चिज चलेको हुन्छ। त्यो हिसाबले चाहिँ ग्लोबली चाहिँ सबै ब्यालेन्स भएर गइरहेछ संसारमा। हाम्रो नेपालमा मात्र एउटा चाहिँ के छ भने एउटा सोर्स अफ एनर्जीलाई मात्र चाहिँ हामीले पर्सिभ गरिरहेको छौँ, यो नै बेस्ट हो भन्ने हिसाबले। त्यो चाहिँ अलिकति रङली पोर्ट्रे भएको छ अहिलेको सोसियल मिडिया, हाम्रो मार्केटिङ गर्ने ट्रेन्ड, यो सबै चिजले होइन। अब ह्युन्डाई चाहिँ हामी जहिले पनि फोकस केमा छौँ भने चाहिँ सबै सोर्स अफ एनर्जी अथवा हामीले अहिलेसम्म जो ब्रान्डहरू गरेको छौँ सबै सोर्स अफ एनर्जीमा चाहिँ डिपेन्डेन्सी हुनुपर्छ। ब्याट्री इलेक्ट्रिक पनि हुनुपर्छ, ब्याट्री इलेक्ट्रिक सिटीको लागि प्रब्लम सुटेबल होला, अफरोडिङ नेपालको बाटो टेरेनको लागि अलिकति डिफ्रेन्ट होला। एनर्जी कम के केबाट हुनसक्छ, पिएफबाट पनि हुनसक्छ, हाइब्रिडबाट पनि हुनसक्छ, रेन्ज एक्सटेन्डेडबाट पनि हुनसक्छ। भने चाहिँ यो सबै चिजको ब्यालेन्सको मिश्रण प्रोडक्टबाट मिश्रण एडप्टेसन भयो भने चाहिँ बल्ल एउटा कम्प्लिट हुन्छ, सबैको आवश्यकतालाई चाहिँ पुरा गर्न सकिन्छ भन्ने कुरा हो। त्यसको हिसाबले चाहिँ हामीले त्यसरी चाहिँ काम गर्छौँ र बुझेको छौँ। अनफर्चुनेटली अहिलेसम्म चाहिँ अब नेपालमा चाहिँ धेरै ग्ल्यामराइज गरिएको भनेको चाहिँ एउटा सोर्स अफ एनर्जीलाई मात्र लिएर चाहिँ छ। त्यो चाहिँ अब जसरी अहिले त मार्केटिङमा त्यो खर्च भएर त्यसमा ग्ल्यामर भइरहेछ, त्यसलाई त रोक्न सक्ने आवश्यकता भएन। त्यही हिसाबको प्रोडक्टलाई चाहिँ अब नेपाल सरकारले नै पर्सिभ के गर्यो भने त्यो मात्र बेस्ट हो भन्ने हिसाबले चाहिँ आइडिया भयो, किनभने उहाँहरू त कोर यो सेक्टरबाट होइन र त्यसैलाई मात्र चाहिँ छुट व्यवस्था दियो र अरू चिजलाई चाहिँ त्यो छुट दिएको छैन, त्यही भएर एडप्टेसन भएको छैन। जबकि मलाई लाग्छ चाहिँ योभन्दा अरू सेक्टरलाई पनि त्यही बराबरको अथवा सिमिलर प्रोत्साहन दियो भने चाहिँ हामीसँग एउटामा मात्र डिपेन्डेन्सी हुँदैन कि। भोलिको दिनमा इलेक्ट्रिसिटी गएर केही चिज प्रब्लम परिहाल्यो भने हामीसँग के गर्ने त, साधनै बन्द गर्ने त भएन नि त। सबै कुराको ब्यालेन्स हुनु पऱ्यो। हाइड्रोजनको पनि अब अपकमिङ छ भने नेपालमा त्यसले पनि उ गर्न सक्यो भने त्यो नि हुनु पऱ्यो। सबै बाटोघाटो सबैले चिजलाई एउटै लुगाले सबैलाई काम गर्छ भन्ने हुँदैन।
जस्तो पछिल्लो समय अघि पनि हामीले कुरा गऱ्यौँ, ठुलो मात्रामा झन्डै झन्डै यति बेला त के पनि भनिन्छ भने 80% नेपालको यो अटोमोबाइलको मार्केट इभीले लिने तयारी गरिरहेको छ अथवा लिइसक्यो पनि भनेर भनिन्छ। मार्केटमा यति धेरै इभी गाडीहरू छन्, अब ती गाडीहरूसँग तपाईँहरू कसरी प्रतिस्पर्धा गर्दै हुनुहुन्छ? ती अन्य गाडीहरू अन्य कम्पनीभन्दा तपाईँहरूको गाडी, तपाईँहरूको कम्पनीले दिने सेवा सुविधा कसरी अब्बल छ?
त्यो पनि अब यो मेरो व्यक्तिगत विचार है, म यसलाई कुनै पनि अफिसियली मैले यसलाई पोर्ट्रे गर्न खोजेको होइन, किनभने नेपालमा सबभन्दा पहिला रङली प्रोजेक्ट के गरिरहेको छ भने 80% गाडी नेपालमा इलेक्ट्रिक छ भन्ने कुरा त्यो म होइन भन्छु। किनभने जस्तो उद्देश्य के थियो यो इलेक्ट्रिक गाडी ल्याउने, सबभन्दा पहिला हामीलाई चाहिँ तेल चाहिँ कम खपत होस्। उद्देश्य त तेल कम खपत भएपछि त्यसमा गर्व हो नि त। उद्देश्य चाहिँ तेल चाहिँ कम खपत होस् है, हामी इलेक्ट्रिक गाडीमा जानुपर्छ, तेल चाहिँ कम खपत होस् अथवा पेट्रोल चाहिँ कम कन्ज्युम गरोस् भन्ने हिसाबले। अनि हामी हिसाब गर्छौँ खालि फोर विलर गाडीको मात्र, जुन चाहिँ नाम चलेका ब्रान्डहरू यहाँ अहिले छन्, हामी जस्तो भनौँ न हुन्डाई होला, अब अरू चलेको BYD होला, BMW होला अथवा टाटा होला, यो सबै ब्रान्डहरूलाई मात्र गरेर त्यो फोर विलर गाडीको टोटल पपुलेसन नेपालमा भनेको वर्षको इम्पोर्टको फिगर हेर्ने हो भने 15-16 हजार हुन्छ। 15-16 हजार गाडीको चाहिँ 80% ब्याट्री इलेक्ट्रिक मात्र छ, यस त्यो हो होइन। अब उसले फ्युल कन्ज्युम गर्ने भर्सेस नेपाल सरकारले चाहेको चाहिँ तेलै कम होस् भन्ने। तेल खाने त यो सानो गाडी मात्र त होइन होला, बाइक पनि होला, मोटरसाइकल होला, स्कुटर होला, कमर्सियलमा ट्रक बसेसहरू होला, एस्केभेटर होला, ट्र्याक्टर होला, सबै छ नि त। सबै समग्र तेल खाने र त्यो सबै चिजको पपुलेसनको चाहिँ 80% भयो भने चाहिँ अब्जेक्टिभ फेरि फुलफिल भयो। पेट्रोल त वात्तै घट्यो नि त। तपाईँसँग छ बाइकको 2.5-3 लाखको पपुलेसन वर्षको, अर्कोको अर्को 1-1.5 लाख होला भने 4 लाख हाराहारी सबै गाडीको पपुलेसन मानौँ न, टोटल 4 लाखको पपुलेसन छ। अनि तपाईँले आँकडा चाहिँ के को लिनु भएको छ भने 10,000 गाडीको मात्र लिनु भएको छ क्या। 4 लाख भर्सेस 10,000 गर्दाखेरि कसरी 80% भयो? 10,000 इलेक्ट्रिक गाडी नेपालमा वर्षमा बिक्रिन्छ, 15,000मा 80%ै भयो भने ल 12,000 बिक्रियो अरे, अनि सबै बिक्री भएको त हुँदैन नेपालको उसमा। कि त भएभरको त्यो सबैलाई जोडौँ अनि 80% भयो भने चाहिँ हाम्रो इलेक्ट्रिक मोबिलिटी 80% छ भन्नु पर्यो। होइन भने चाहिँ सानो सेगमेन्टमा मात्र हेर्दा 80% त भन्यो भने त हामी त रङतिर पुग्छौँ नि त। अनि अब्जेक्टिभ थियो तेल घटाउने, यतातिर म तपाईँ गरेको छैन, हामी 80 भयो भने 80 भयो, हामी त नर्वे जस्तो भयो भने त 5 वर्ष गएपछि पनि पेट्रोलको खपत चाहिँ नेपालमा घट्दै गर्दैन। त्यसमा त उद्देश्य कसरी पुरा भयो? उद्देश्य कि त नेपाल सरकारको सबैलाई सब्सिडी दिएर चाहिँ गाडी चढाउनु पर्ने उद्देश्य हो भने त्यो चाहिँ पुरा भयो होइन। पहिला 80 लाख पर्थ्यो त्यो गाडी, अहिले 40 लाखमा पाइरहेछन्, त्यो उद्देश्य चाहिँ पुरा भयो। उद्देश्य चाहिँ यदि गाडी चढाउने हो भने पुरा भयो, तर होइन फ्युल कम गर्ने हो, खपत गर्ने हो भने चाहिँ एडप्टेसन, इलेक्ट्रिक एडप्टेसन चाहिँ सबै मोबिलिटीको साधनमा हुनु पऱ्यो कि कसरी हुनसक्छ र त्यसलाई कसरी गर्न सक्नुपर्छ त्यो सरकारले सोच्नु पर्यो, त्यसमा रिसर्च गर्नु पर्यो, बस्नु पर्यो, कुनमा चाहिँ कति सब्सिडी दिने के दिने। तर उद्देश्य सबैलाई गाडी चढाउने चाहिँ अहिले उद्देश्य भएको हो भने चाहिँ प्रब्लली यो चाहिँ कुरा चाहिँ मिल्यो। अनि बल्ल फोर विलर गाडीको मात्र चाहिँ 80% छ भन्नु पऱ्यो, तर यसले चाहिँ तेलमा चाहिँ हाम्रो बचाउँदैन है भन्ने कुरा। किनभने तपाईँले 10-10 हजारकै इलेक्ट्रिक गाडी नै चढेर पनि 5 वर्षमा त 50,000 गर्नुहुन्छ, यता त 4-4 लाखले 5 वर्ष गर्दाखेरि कति भयो? मोटरसाइकलले कति खपत गर्छ? लिटरका लिटर गर्दाखेरि त्यो 5 लाख इन्टु मल्टिप्लाई गर्नुहोस् कुद्ने हिसाबले 40 किलोमिटर दियो भने नि 4 टाइम त हो। त्यसले कुनै तरिकाले हाम्रो देशमा चाहिँ फ्युचरमा पेट्रोल कन्जम्सन कम हुन्छ त हुँदैन नि त। त्यही भएर प्रोत्साहन दिने सबै चिज गर्ने भनेको सबै कुरालाई हेर्नु पर्यो समग्रमा सरकारले, एउटा सेक्टरलाई मात्र होइन। र मिडियाहरूले पनि हेर्दाखेरि एनालाइसिस उद्देश्यलाई पनि बुझ्नु पऱ्यो कि उद्देश्य तेल कम गराउने हो कि गाडी चढाउने हो। तेल कम गराउने हो भने त्यो हिसाबलाई चाहिँ त्यसको चाहिँ प्रतिशत निकाल्नु पऱ्यो।
र नेपालमा आजको दिनमा चाहिँ if in case electric मोबिलिटीको adaptation कस्तो छ भन्दाखेरि चाहिँ म चाहिँ 80% होइन, यो चाहिँ मेरो विचारमा 6% 7% होला समग्रमा हेर्दाखेरि। मैले चाहिँ 4 लाखको भर्सेस 12,000लाई हेर्छु।
जस्तो अन्तिममा तपाईँले भने जस्तो अन्तिममा निर्णय गर्ने त गभर्मेन्टले नै हो। पछिल्लो समय 6% तपाईँले भने 6% नै भए पनि बिस्तारै नेपाली ग्राहकहरू इलेक्ट्रिक बाइकतिर होला, इलेक्ट्रिक स्कुटरतिर, गाडीतिर चाहिँ आकर्षित भइरहेका छन्। तर बेला बेलामा यो सरकारले जुन यो कर थपिदिने, थप कर लगाइदिने यो व्यवस्थाले चाहिँ ग्राहकहरू अलिकति निरुत्साहित भएको अवस्था छ नि।
त्यसरी कर थपेको छ जस्तो लाग्दैन। त्यो सरकारलाई अब एउटा त यो कर भन्ने कुरा यो बजेटलाई मात्र सीमित गरेर राखियो होइन। अब वर्षभरि कुरा हुँदैन, वैशाख लागेपछि कुरा हुन थाल्छ। वैशाख जेठमा चाहिँ एकदमै कुरा भएर त्यति 2 महिनाको स्प्यानमा कसले कतिचोटि भेटेर कतिवटा डेटा दिएर के रेलिभेन्सीमा चाहिँ अनि करको दर हेरफेर हुन्छ होइन। त्यो 2 महिनाको स्प्यानमा हुने हो कि यो रेस्ट अफ the इयरमा मतलब हुँदैन। देशको आर्थिक नीति भनेको चाहिँ वर्षलाई समग्रमा लिएर if in case आजको आवश्यकता हो भने आजै हुनुपर्छ, भोलि पनि गराउनु मिल्ने नि होइन। त्यसलाई कुनै आर्थिक विधायकले रोक्नु त भएन नि त, यदि देशको आवश्यकता हो भने भन्ने कुरामा सर्वप्रथम हुनुपर्छ होइन। त्यही भएर उद्देश्य पहिला बुझ्नु पर्यो, के हो कसो हो, नीति चाहिँ त्यसपछि गर्नु पर्यो। अब त्यो चिज चाहिँ मिलिरहेको छ जस्तो लाग्दैन मलाई होइन। समग्रमा हामी 1 महिना 2 महिनाको क्वेसनमा चाहिँ धेरै प्रोग्रामहरू गर्छौँ। अब प्रब्लली अब अर्थमन्त्रीजीलाई पनि गाह्रो होला होइन, 1 महिनामा कसको कुरा सुन्ने बुझ्ने अनि त्यसपछि करको नीति चेन्ज गर्ने, यो चिजै सबभन्दा पहिला अलिकति रङली हामी गरिरहेछौँ जस्तो लाग्छ। यसको चाहिँ ओपन छलफल हुनु पऱ्यो, सबैलाई पर्ने चिजहरूमा चाहिँ गाह्रो कहाँ पर्छ, यसले चाहिँ कसलाई के पर्छ, ओपनली डिस्कसन भयो भने चाहिँ यसमा अझै राम्रो बेटर आउँछ होइन। अब करको नीति चाहिँ अहिलेसम्म गरेकोमा चाहिँ एकदमै निरुत्साहित गरिहाल्नुपर्ने चाहिँ गरेको छैन गभर्मेन्ट साइडबाट होइन। जहिले पनि इलेक्ट्रिक गाडीमा चाहिँ सकभर छुट कायमै छ, त्यसरी ऊ छैन। अब बाइकको त यसै पनि कमै छ, त्योभन्दा कति कम गर्ने होइन, सबैमा कम छ। खालि बाइकमा चाहिँ प्रब्लम त्यो सुटेबल प्रोडक्ट चाहिँ अझै पनि नआएर त्यो एडप्टेसन नभएको होला। कमर्सियलहरूमा बिस्तारै भइरहेको छ। अब ठुलो गाडीहरूमा अझै पनि भएको छैन होला, प्रोडक्टको त्यो फिजिबिलिटी अथवा कम्प्याटिबिलिटी नभएर होला। अब तर यसलाई चाहिँ डिस्कसन गरेर मोर के हुनसक्छ र त्यो स्टेक होल्डरहरू अथवा इम्पोर्टरहरूसँग बसेर कुन प्रोडक्ट ल्यायो भने कस्तो हुन्छ र यसले चाहिँ हाम्रो कति फ्युललाई चाहिँ हामीले निरुत्साहित गर्छौँ। किनभने अहिले इलेक्ट्रिक गाडीमा चाहिँ कर यदि चेन्ज गर्दाखेरि सरकारले 260% पेट्रोल गाडीको छ भने 40%बाट सुरु हुन्छ, 43 भनौँ न 43, टेन्टेटिभली 200% छुट हो नि त त्यो। अहिले त 200% छुट दिँदाखेरि त सरकारको ह्युज रेभेन्यू त सेक्रिफाइस गरे हो नि सरकारले, त्यसलाई पनि करको नीति राम्रो छैन भन्न मिल्दैन क्या। अहिले यो पालिमा चाहिँ अलिकति नीति चाहिँ पहिला चाहिँ मोटर पावरबाट हुन्थ्यो भने यो पालि चाहिँ सिआइएफ भ्यालु गाडीको लागतबाट हुन्छ। अब तर त्यसमा नि लुपहोलहरू हुन सक्ला होइन, लागतलाई कसरी मिनिमाइज गरेर यसलाई गर्न सक्छ भन्ने कुरा व्यापारको दृष्टिकोणले उहाँहरूले त्यो कम गर्नुहुन्छ होला भनिसकेपछि अझै यसको मेच्युरिटी र यो सबै चिज गर्न अलिकति बाँकी नै छ। तर यस करको दर चाहिँ एभ्री टाइम अटोमोटिभ सेक्टरलाई चाहिँ सधैँ त्यो यो धरभर धरभर भइरहेको हुन्छ कि जहिले पनि। अब यो वैशाख लागिसकेपछि चाहिँ अब जेठमा जब कर चेन्ज हुन्छ त्योभन्दा पहिला गाडी छुटाउने कि नछुटाउने कि एकैचोटि मगाएर अर्को सालसम्मको स्टक ल्याउने कि त्यो एउटा रिस्कमा ग्याम्बल गरिरहेको छ। त्यसले गर्दाखेरि चाहिँ कस्ट, देशकै कस्ट गइरहेको छ, देशकै पैसा गइरहेको छ। यसलाई चाहिँ ओपनली हाम्रो नीतिलाई चाहिँ ल अर्को साल चाहिँ हाम्रो यो यो कारणले नीति चाहिँ यस्तो हुन्छ होइन, अब कर चाहिँ यस्तो हुन्छ भन्दै भने त्यो पैसा व्यापारीकै बस्नु भनेको देशकै पैसा बस्नु हो नि त। त्यसलाई किन एकैचोटि नभरिकन गर्ने भन्ने कुरा चाहिँ मैले बुझ्दिनँ। आजको दिनमा हामीलाई डिरेक्सन भन्दै भइहाल्यो नि, अबको अर्को सालको नीति हाम्रो यस्तो हो, यसमा चाहिँ करको दर अब यो बढाउनु पर्ने हुन्छ भने चाहिँ 2% बढाउनु पर्छ, 5% बढाउनु पर्छ, किनभने चाहिँ हाम्रो लागि चाहिँ यो आवश्यकता पर्यो यो गभर्मेन्टको पनि। त्यही भएर तपाईँले यसरी गर्नुहोस् भने पनि आजैदेखि हामी प्रिपेयर भएर यसलाई गर्छौँ। यसलाई चाहिँ त्यो एकदमै जुवा खेला जस्तो हामीलाई किन बनाइदिने आज व्यापारको पोइन्टमा हामीलाई डिरेक्सनै थाहा छैन कि अर्को साल के गर्ने भन्ने कुरा पनि थाहा छैन। अनि यस्तो यस्तो कुराहरूलाई चाहिँ अलिकति एउटा मेच्योर र सस्टेनेबल केही कर भन्ने कुरा चाहिँ चेन्ज गर्ने होइन, त्यसमा चाहिँ सधैँ एउटा एकनासको हुन्छ। तर सरकारलाई आवश्यकता पर्यो, देशलाई आवश्यकता पर्यो भने चाहिँ छलफल गरेर ल अब चाहिँ कर चेन्ज हुँदैछ भनेर प्रि एडभान्स गरिदियो भने भइहाल्यो, सिद्धिहाल्यो। हामी सबैले त्यही हिसाबले म्यानेज गर्छौँ। र यही पैसा बच्नु भनेको व्यापारीको पैसा बच्नु भनेको देशको पैसा बच्नु हो कि। मैले ल्याएर ओभर स्टक कहिले लास्ट टाइम यति धेरै गाडी बिक्रियो होइन, कर बढ्छ भनेर बढेन, त्यो झुकाउने काम चाहिँ किन गर्ने हो चाहिँ मैले बुझ्दिनँ। अब त्यही चिज चाहिँ एटलिस्ट सुधार भयो हुन्थ्यो।
यो गभर्मेन्टबाट चाहिँ तपाईँले के एक्सपेक्ट गर्नुभएको छ? तपाईँले भने जस्तै यो गभर्मेन्टलाई त यसपालि छुट छ नि त होइन, किनभने 5 वर्षको लागि स्टेबल म्यान्डेट पनि जनताले दिएका छन्, स्पष्ट बहुमत छ, सरकार ढल्न सक्ने कुनै त्यो गुन्जाइस त्यो वातावरण पनि छैन। सरकारले 5 वर्षसम्म यो सरकारले सरकार चलाउँदै गर्दाखेरि हामी यो वर्ष यो गर्छौँ, त्यो वर्ष अर्को वर्ष यो गर्छौँ, कर यो वर्षमा हामी यति फेर्छौँ, अरू वर्ष यति फेर्दैनौँ भनेर भन्न सक्ने त आधार त छ होला।
त्यही नै भनेको मैले पनि। अब यसमा चाहिँ अलिकति हामीलाई यो सरकारप्रति चाहिँ आश पनि छ कि अहिलेसम्म यसो हेर्दाखेरि चाहिँ केही गर्नुहुन्छ उहाँहरूको। कहिलेकाहीँ चाहिँ त्यो इन्टेन्सन हेर्नुपर्ने हुन्छ, इन्टेन्सन एकदमै राम्रो देखिन्छ कि इन्टेन्सन राम्रो देखिँदा देखिँदा पनि कतिपय चिजहरू चाहिँ राम्रो नभइरहेको चाहिँ सिचुएसन छ होइन। इन्टेन्सन फेरि अझै पनि एकदमै राइट छ होइन उहाँहरूको। त्यही भएर हामीलाई भन्न पनि मन लाग्छ, एटलिस्ट फिडब्याक हो होइन, उहाँहरूले यसलाई चाहिँ क्रिटिसाइज पनि गरेको होइन, सुन्न सक्नुहुन्छ होला होइन त्योमा। तर पार्टिसिपेसन चाहिँ प्रब्लली त्योसँग एकदमै त्योसँग रिलेटेडलाई चाहिँ नगरिरहेको देखिन्छ कि। जस्तो आजकै दिनमा कालो सिसा अल अफ सडन अब गर्नै नपाउने भनिसकेपछि त्यो कालो सिसा के कारणले गर्नुभयो उहाँहरूको आफ्नो ठाउँमा होला, तर त्यसको इम्प्याक्ट चाहिँ कसलाई पर्छ भनेर चाहिँ कोहीसँग सल्लाह उहाँहरूको भयो कि भएन। आजको दिनमा यो कालो सिसा चाहिँ जुन चाहिँ एउटा भिजिबल मात्रामा हुने सिसा चाहिँ संसारभरिको गाडीको एडाप्टेसनमा गइसक्यो क्या। सबैजनाले म्यानुफ्याक्चररले एउटा कम्प्लिटली ब्लक होइन कि अलिकति त्यो भिजिबल सिसा राख्नुहुन्छ होइन, थोरै चाहिँ भिजिबल भएको 60%, 30%, 40%, 60% सबैले त्यस्तो सिसा बनाएको छ, किनभने त्यसको धेरै बेनिफिटहरू छ। युभी रे प्रोटेक्सन अलिकति अब त्यो बिरामीहरूलाई ट्रान्सफर गर्दाखेरि त्यसको हिटको चाहिँ त्यही सिस्टममा भयो भने त्यसले हेल्प गर्ने भने चाहिँ राम्रो गुण हुँदा हुँदै पनि एउटा अब कुनै चिजमा ल चोरी र तस्करी बढ्यो भन्ने हिसाबले एउटा मात्र दृष्टिकोण गरेर त्योसँग रिलेटेड स्टेक होल्डरसँगलाई चाहिँ कसैलाई पनि सोध्नु भएन होइन। उहाँहरू माथि बस्नु भएको चाहिँ डङ्ग पोलिसी निकालिदिनु पऱ्यो, अब यो कालो सिसावाला चाहिँ दर्तै म गर्न दिन्न भनेर निकालिदिनु पऱ्यो। अब त्यसको इम्प्याक्ट कहाँ पऱ्यो भन्ने कुरा त इम्प्याक्ट पर्नेलाई पनि थाहा हुन्छ त, उहाँहरूलाई सोधेर ए ल अब तपाईँको भयो भने चाहिँ गाडी के पर्छ त, समस्या के पर्न सक्छ भने त्यो गाडी नेपालमा अब आउनै पाउने भएन। फर इक्जाम्पल टेस्ला मैले गाडी हेरौँ, त्यसको कालो सिसा मात्र हुन्छ, अब नेपालमा टेस्ला ल्याउँदै नल्याउने हो त, त्यो व्यापार बन्द गरेर गइदिने। सोच्नु पऱ्यो, सल्लाह एक्चुली चाहिँ सबैजनासँग बसेर यसको इम्प्याक्ट चाहिँ मैले डिसिजन गरेपछि त्यो स्टेक होल्डर्सलाई चाहिँ के के इम्प्याक्ट पर्न सक्छ भन्ने कुरा चाहिँ त्यो स्टेक होल्डरसँग पनि बस्नु पऱ्यो क्या। उहाँहरूले पनि कन्भिन्स गरिदिनु पऱ्यो, ल यसरी यो कारणले गर्दाखेरि कालो सिसाले गर्दाखेरि चाहिँ नेपालमा मान्छेको मृत्यु नै भयो, सरकारको रेभेन्यू नै गयो, यो कारणले चाहिँ बन्दै गर्नुपर्छ है भनेपछि चाहिँ उहाँहरूले नै बुझ्नुहुन्छ होला, बुझाउनु खोज्नुहुन्छ। एउटा चाहिँ हुन्छ नि आफ्नो तरिकाले मैले मात्र गरेर सल्लाह गरेर सोचेर डिसिजन चाहिँ ल्याउनु भएन भन्ने जस्तो यो एउटा इक्जाम्पल मात्र भनेको। यस्तै यस्तै चिज अहिले म्यानुफ्याक्चरिङको हकमा पनि छ होइन। एसेम्बल फ्याक्ट्रीको लागि चाहिँ केही पनि जस्तो इलेक्ट्रिक गाडीको अब नेपालमा एसेम्बल गर्नै मिल्दैन। अस्तिसम्म चाहिँ इलेक्ट्रिक गाडी नेपालमा एसेम्बल गऱ्यो भने चाहिँ छुट थियो भने अब चाहिँ त्यो छुट होइन कि अर्को ट्याक्स जोडेको छ नेपालमा एसेम्बल गरिदियो भने। भनेपछि किनेरै ल्याएको चाहिँ अथवा सिधै बनेरै ल्याएको हो इन्डियाबाट चाइनाबाट बनेकै गाडी चाहिँ फाइदा हुने भयो, या नेपालमा बनाएर त भएन भने त्यस्तो चिजहरू चाहिँ किन ल्याउनु भयो? फेरि इल इन्टेन्सन होइन, उहाँहरूले नबुझेर अथवा प्रपर सजेसन नभएर हो जस्तो लाग्छ मलाई। यस्तै यस्तै कुराहरूले गर्दाखेरि चाहिँ यो सरकारको पार्टमा चाहिँ एटलिस्ट डिस्कसन र त्योसँग रिलेटेड स्टेक होल्डरलाई चाहिँ एउटै फ्रेममा ल्याएर डिस्कसन गर्नुभयो भने चाहिँ अझै बेटर आउँछ भन्ने चाहिँ लाग्छ मलाई।
जस्तो नेपाली समाजमा एउटा के विषयमा बहस हुन्छ भने गाडी आवश्यकता हो कि विलासिता हो भन्ने एउटा बहस चलि नै रहेको छ। कतिपयले यसलाई विलासिता भनिरहेका छन् भने कतिपयले आवश्यकता भनिरहेका छन्। र नेपालमा सम्भवतः सबैभन्दा धेरै कर लाग्ने एउटा गाडीमा हो जस्तो लाग्छ। खास गरी बाहिरबाट नेपालमा ल्याउँदाखेरि 250, 250, 300% सम्म चाहिँ भ्याट लाग्ने, भन्सार लाग्ने गर्छ। तर पछिल्लो समय यही विषयलाई मध्यनजर गरेर कैयनले होइन नेपालमै गाडी एसेम्बल गर्नुपर्छ भनेर त्यो कतिपयले त्यो प्र्याक्टिस पनि त्यो गरेको पनि पाइएको छ, त्यो प्रयत्न पनि गरिरहेको छ। तर त्यो गर्यो भनेदेखि नेपाल सरकारलाई फाइदा हुने होला, आम उपभोक्तालाई फाइदा हुने होला, व्यवसायलाई फाइदा हुने होला र अन्ततः त्यसले देशको अर्थतन्त्रलाई नै सहयोग गर्ने होला। तर त्यो विषयमा चाहिँ सरकारले थप असहजता पैदा गरेर उल्टै नेपालमा एसेम्बल गर्यो भने गाडी झन् महँगो हुने अवस्था किन त्यसरी निर्माण भयो होला?
आइस भेहिकलमा त अझ पनि छुट एटलिस्ट केही न केही कायम छ, जुन पहिला अनाउन्स गरेको। इभीमा चाहिँ योपालि चाहिँ त्यस्तो भएको हो होइन, इलेक्ट्रिक गाडी चाहिँ नेपालमा बन्यो भने त्यही भएर नै अहिले आजको दिनमा चाहिँ धेरै चाइनाबाट जस्तो गाडी ल्याए पनि इम्पोर्ट गरेर ल्याइहाल्ने चलन बढेको छ होइन। गयो यसो गऱ्यो, 4, 5, 10वटा जस्तो गाडीको कमिटमेन्ट गऱ्यो, गाडी ल्यायो, त्यसले एउटा त नेपाली पैसा, एउटा चाहिँ नेपाली उपभोक्ता, दुइटैलाई भ्याल्यु दिन सक्दैन कि। किनभने एउटा मैले ब्रान्ड चलाउनु अथवा त्यसको इकोसिस्टम इस्टाब्लिस गर्नु भनेको मिनिमम पनि 400-500 भल्युम भयो भने बल्ल मैले त्यसलाई इन्भेस्ट गर्न सक्छु नि त। 200-300 गाडी ल्याएर मैले कसरी उपभोक्तालाई त्यसको लागि मैले ब्याकवर्ड प्रिपरेसन गर्न सक्छु होइन। तेस्रो कुरो चाहिँ संसार चाहिँ अब चाहिँ मोर अफ आफ्नै देशमा चाहिँ भ्याल्यु एडिसन गर्दै एटलिस्ट एसेम्बल सुरु गर्नुपर्छ है भन्ने कुरामा गइरहेको छ। नेपालमा चाहिँ फोर विलरमा आजसम्म कसैको नै छैन एसेम्बल फ्याक्ट्री, खालि हामीले मात्र सुरु गरेका छौँ। सबैले यसमा चाहिँ नाफा होइन घाटै देख्नु भएको छ ठुलो। तर हामीले यो बावजुद पनि होइन देशको लागि त केही त गर्नु पऱ्यो नि, कसैले कसैले लसैबाट भए पनि त सुरु गर्नु पऱ्यो नि त, नत्र भने त हामी त कहिले पनि जाने होइन। आजको दिनमा अब पहिला पहिला चाहिँ हामीले कम्पेरिजन चाहिँ गर्दाखेरि एसेम्बलमा मलेसिया, इन्डोनेसिया, अब उनीहरू त पुरै अब त कम्प्लिटली त्यो एसेम्बलमा कुरा छैन, तिनीहरू त्यहाँ एसेम्बलबाट अझै अगाडि गइसक्यो। त्यतिखेरको त्यस्तो इक्जाम्पल लिन्थ्यो भने आजको दिनमा हामीले नेपालले जस्तो हामीले एसेम्बल फ्याक्ट्रीको गऱ्यो भने चाहिँ हामीलाई चाहिँ जस्तो चाइनाबाट अथवा त्यो कुरा गऱ्यो भने कहाँको इक्जाम्पल दिनुहुन्छ थाहा छ? पाकिस्तान, बङ्गलादेश। उहाँहरूले के भन्नुहुन्छ भने तिमीहरू पाकिस्तान जस्तो फ्याक्ट्री बना। आजको दिनमा हाम्रो लेभल चाहिँ कम्पेरिजन चाहिँ पाकिस्तानबाट गर्नुपर्ने भइसक्यो कि, जबकि एसेम्बल फ्याक्ट्रीहरूमा त्यहाँ त्यति राम्रो गरेको छ। तपाईँले एउटा रिसर्च मात्र गर्नुहोस्, पाकिस्तान, बङ्गलादेश, श्रीलङ्का सबैजना चाहिँ एसेम्बल फ्याक्ट्रीमा गइरहनु भएको छ होला। त्यहाँबाट सामान आखिर लिएरै आउने हो, टुक्रा टुक्रा सामान ल्याउने हो, नेपालमा जोड्ने मात्र हो। तर सुरुवात त कहीँ न कहीँबाट त हुनु पऱ्यो नि, त्यसपछि त ब्याकवर्ड हुन्छ नि त। इन्डोनेसिया अब बल्ल कम्प्लिटली बिल्डमा गइरहेछ, पहिला त एसेम्बलबाट गऱ्यो, मलेसिया त्यसै गरी गइरहेछ, अब आफ्नै ब्रान्ड बनिरहेछ। 5-10 वर्षको त्यो जोड्ने एक्सपिरियन्स चाहिँ बल्ल बनाउने एक्सपिरियन्स बन्छ नि त। यो चिजमा चाहिँ होइन अब त्यो किन त्यसमा छुट दिइरहनु पऱ्यो भन्ने, किनभने इम्पोर्ट गरेर ल्याउने नै ब्रान्ड बढी छन् होइन। अब त्यो कसैलाई त्यो भ्यालु लागेको छैन, सजिलो छ ल्याउने, बिक्री हुने, अलिकति मार्जिन राख्ने भेट्ने। अब यहाँ ल्याउने, अब मान्छेहरूलाई फेरि अर्को 1-1.5-200 गर्नु पऱ्यो, ठुलो इन्भेस्टमेन्ट 2-3 अर्बको फ्याक्ट्री चाहियो, मेसिन चाहियो, त्यो चलाउनु पऱ्यो, त्यसको प्रोसेसहरू मिलाउनु पऱ्यो, रोबोट इक्विपमेन्ट हाल्नु पऱ्यो, त्यसको मेन्टेनेन्स गर्नु पऱ्यो, फेरि प्रोसेस इन्जिनियरिङ गर्नु पऱ्यो, त्यो गाडीको अडिट गर्नु पऱ्यो। धेरै कम्प्लिकेटेड प्रोसेस छ क्या एउटा गाडी बन्नको लागि। टुक्राबाट गाडी बनाएर जोडेर जस्ताको जस्तै मल्टिनेसनल कम्पनी बराबरको ल्याउनुको लागि चाहिँ धेरै धेरै प्रोसेस इन्जिनियरिङ लाग्छ। एकदमै सरकारले केही हदमा ल सेक्रिफाइस गर्नुपर्छ होला, तर त्यसको बेनिफिट के हुन्छ भने त्यहाँ इम्प्लोइ पाएको छ, त्यहाँको मान्छेले केही बुझेको छ, त्यसपछि त्यो इम्प्लोइले पनि त्यसले चाहिँ अब स्यालेरीबाट त्यसबाट त कर त अर्को आइहाल्छ नि, डाइरेक्टली यता कर छुट्यो भने अर्को तर्फबाट त कर पायो, अनि त्यसको फेरि अब राजस्व अथवा अन्तशुल्क अर्को हुन्छ होइन। त्यसको ट्रेडबाट जस बिचमा एउटा लेयर थप्यो भने त्यो लेयरबाट पनि त लेयरमा त अर्को सरकारको लागि त करको त व्यवस्था छ नि त। भनेपछि त्यसमा चाहिँ अलिकति यो चिजभन्दा अब आखिर उतैबाट सस्तो पर्छ किन यहाँ बनाउने भन्ने कुरा चाहिँ त्यो व्यापारीले सोच्ने कुरा चाहिँ सरकारले सोच्थ्यो क्या, त्यो व्यापारीले सोध्छ होला क्या त्यस्तो। व्यापारीले चाहिँ होइन सिधै ल्याऊ, त्योभन्दा मलाई सिधै ल्याएर चाहिँ त्यसमा चाहिँ नाफा छ, यहाँ बनाउँदाखेरि चाहिँ घाटा छ, किनभने यति यति गरेर गर्छु भन्ने चाहिँ व्यापारीले सोच्ने तरिकाले सरकारले सोध्थ्यो कि ए त्यो छुट दिएर के फाइदा, आखिर त्यो टुक्राको भन्दा बरु सिधै ल्याइदियो, त्यसैको अन्तशुल्क र कर हामी राखौँ भन्ने चाहिँ सरकारले त्यो दृष्टिकोणले सोचेको हुनाले चाहिँ प्रब्लम अब अलिकति यसमा ध्यान नपुगेको हो भन्छु।
जस्तो अन्तिममा चाहिँ अब यदि कोही ग्राहकले आज गाडी किन्दै हुनुहुन्छ भने उहाँलाई के सुझाव दिन चाहनुहुन्छ, कस्तो गाडी किन्न तपाईँले आह्वान गर्नुहुन्छ?
समग्रमा म त के भन्छु भने अब एउटा ठुलो इन्भेस्टमेन्ट हो। गाडी किन्दाखेरि तपाईँ एउटा मार्केटिङले त मार्केट तपाईँले मोबाइलबाट अथवा अब धेरै त्यो इन्फ्लुएन्सरको भिडियोबाट त्यसबाट तपाईँले ब्रान्ड थाहा पाउने हो होइन, त्यसबाट किन्नलाई इन्ट्रेस्ट नहुनु। गाडी किन्नु परेको चाहिँ पछिसम्मको 4 वर्ष 5 वर्षसम्म चलाउनु पर्ने हो। तपाईँले सोरुम पनि नजानुहोस् भन्छु म, सर्भिस स्टेसन जानुहोस्, त्यहाँ भएको समस्याहरू पहिला हेर्ने होइन, हरेक समस्याहरू कुन कुन गाडीमा चाहिँ कति समस्या आएर रहेछ, त्यस्तो समस्या मैले आयो भने मलाई कतिको गाह्रो पर्छ भनेर सोच्ने, त्यसलाई रिलेट गर्ने, अनि बल्ल त्यसपछि सोरुममा गएर गाडी किन्नुहोस् भन्छु।
कर्पोरेट भनेकै कर्पोरेट खबर।